मिति 2079 असार 31 गते यहाँ केही विशेष समूहको चाहिँ उपस्थिति भएको कारणले हामीले चाहिँ सोध्यौँ कि यहाँ के हुँदै गइरहेछ भन्दाखेरि केही व्यक्तिहरूबाट यो जानकारी पायौँ कि यहाँ सन्त रामपालजी महाराजजीको सत्सङ्ग सुन्ने इच्छा प्रकट गर्ने व्यक्तिहरूको सङ्ख्या यहाँ धेरै भएको कारणले गर्दा यहाँका स्थानीय बासिन्दाहरूले आफ्ना परिजनहरूलाई बोलाएर तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सत्सङ्ग प्रवचन सुन्ने सदिच्छा प्रकट गरेको कारणले यो ठाउँमा आज शनिबारको विशेष अवसर पारेर यहाँ आज चाहिँ सत्सङ्ग प्रवचन कार्यक्रम सुन्ने सौभाग्य मिलेको छ भन्ने यहाँका स्थानीय व्यक्तिहरूको, श्रद्धालुहरूको भनाइ छ। जाउँ हेरौँ कि यहाँ कस्तो प्रकारको सत्सङ्ग रहेछ अथवा के उद्देश्यले यहाँ चाहिँ नि व्यक्तिहरू बडा उत्साहका साथ आउनुभएको छ। ल हेरौँ, यी मोटरसाइकलहरू छन्, गाडीहरू छन् टन्न। आज शनिबारमा त यहाँ चाहिँ नि स्कुल प्रशासन अथवा यहाँको चाहिँ नि विद्यार्थीहरूको शिक्षकहरूको उपस्थिति हुने कुरा त होइन। यद्यपि यहाँ यति व्यक्तिहरू आइरहेछन् भनेपछि पक्का पनि यहाँ केही विशेष कार्यक्रम छ, जुन कार्यक्रमलाई हेर्नको लागि, बुझ्नको लागि यहाँहरू चाहिँ व्यक्तिहरू लगातार आइरहनु भएको छ। उहाँहरूसँग पनि केही कुराहरू सोधौँ है त। यहाँ यो पाठशालाको प्राङ्गण क्षेत्र पनि ठुलै लाग्यो र यहाँ थुप्रो सवारी साधनहरू आज शनिबारको दिन यत्रो आएको छ भनेपछि यहाँ श्रद्धालुहरू नेपालमा धार्मिक चेतनाको विकास हुँदैछ भन्ने कुराको चाहिँ हामीले अनुभूति गऱ्यौँ। र हेरौँ यहाँ को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ र कहाँ कहाँबाट आउनुभएको छ। केही श्रद्धालुहरू, जिज्ञासुहरू सँग पनि कुराकानी गर्नेछौँ। र मेरो ख्यालमा त्यो बिल्डिङभित्र, त्यो ब्लकभित्र चाहिँ नि बाट आवाज आइरहेको कारणले त्यहाँ सत्सङ्ग प्रवचन भइरहेछ भन्ने हाम्रो ठम्याइ छ। हेरौँ, let's go. यहाँ हामीहरू त्यो प्राङ्गणबाट भित्र आइसकेपछि यहाँ भित्र थुप्रो श्रद्धालुहरू बसेको र बाहिर पनि छेरो लिएर बस्नु भएको छ। के कारणले बाहिर बस्नु भएको छ र यहाँ के हुँदैछ भन्ने कुरा यहाँ उपस्थित चाहिँ केही श्रद्धालुहरू हुनुहुन्छ, उहाँसँग। नमस्कार हजुर,
साहेब,
यहाँ चाहिँ तपाईँ कसरी किन यहाँ आउनु भएको छ, बाहिर बस्नु भएको छ, कोही भित्र पनि छन्, यसको बारेमा हामीलाई बताउनु न।
यहाँ चाहिँ हाम्रो सन्त रामपालजी महाराजको सत्सङ्ग हुँदैछ। हाम्रो चाहिँ हरेक शनिबार हुन्छ र भित्र भिड भएको हुनाले हामी बाहिर पनि बसेर मालिकको चाहिँ गुरुदेवको चाहिँ सत्सङ्ग सुन्दैछौँ।
ए, बाहिर बसेर सुन्नुभएको छ, भित्र ठाउँ नभएर हो कि
हजुर हजुर, प्याका प्याक छ भित्र।
धेरै श्रद्धालुहरू आएर?
हजुर।
हजुर पनि।
हजुर, सत साहेब।
ल हेरौँ नि त भित्र गएर। क्याम्पसको प्राङ्गणभित्र आइसकेपछि, अलि भित्र आइसकेपछि यत्र तत्र सर्वत्र श्रद्धालुहरू, यहाँका स्थानीय व्यक्तिहरू सबै सत्सङ्ग प्रवचन सुन्ने उद्देश्यले आफ्नो गुरुको चाहिँ कुराहरू बुझ्नको लागि उहाँहरू आउनुभएको छ। उहाँहरूको भनाइअनुसार उहाँहरूले आध्यात्मिक लाभ लिनको लागि यहाँ आउनुभएको छ। कोही रुखको छहारीमुनि बसेर सत्सङ्गको आनन्द लिनुभएको छ भनेपछि कतै संसारमा व्यक्तिहरू नाच्न गाउन जुवा तासमा रमाइरहेका हुन्छन् भने केही श्रद्धालुहरू यहाँ अहिलेको यो चाहिँ प्रचुर कलियुग भनिन्छ हजुर, यस्तो बेलामा पनि आएर यहाँ बसेर उ गर्नुभएको छ भनेपछि हामीहरूले हेरौँ भित्र कतिजना आउनु भएको छ। बाहिर पनि यता देखाइदिनुहोस्, क्यामराम्यानसँग रिक्वेस्ट गरेँ मैले। ल हेर्नुहोस् कहाँ कहाँबाट आउनु भएको, उहाँहरूसँग चाहिँ सोधौँ बुझौँ। र सर नमस्कार। नमस्कार सर, यहाँ बाहिर बसेर सत्सङ्ग सुन्नु भएको छ, किन होला हजुर?
हजुर, परमात्माको दयाले अब यहाँ शीतलता पनि छ होइन, त्यहाँभित्र अलिकति कन्जस्टेड पनि भइरहेछ, गर्मी पनि छ। हुन त भक्तात्माहरू बसिरहनु भएको छ, गर्मी सर्दीको कुनै मतलब छैन भक्तात्माहरूलाई, तर पनि अब यहाँनिर त्यहाँ प्रथम प्राथमिकता चाहिँ अब बुढाबुढीहरूलाई, अब दिदीबहिनीहरूलाई, आमाहरूलाई दिएको।
कति राम्रो भावना, धेरै राम्रो भावना। भनेपछि भित्र ठाउँ सिनियर सिटिजनहरूलाई दिएको कारणले गर्दाखेरि यहाँ चाहिँ आउनु भएको रहेछ। यहाँ बसेर पनि अब हेर्ने सुन्ने कुराहरू भएको रहेछ है। यहाँ चाहिँ विभिन्न चाहिँ पर्सनालिटीहरू हुनुहुन्छ, कहाँ कहाँबाट आउनुभएको, सबैलाई नमस्कार है हजुर। नमस्ते म्याडम।
सत साहेब नमस्कार।
हजुर, यहाँ चाहिँ यत्रो मान्छेहरू, थुप्रो गाडीहरू नि छ, भित्र नि मान्छेहरू छ, हजुरहरू कहाँ के उद्देश्यले आउनु भएको, के उद्देश्यले आउनुभएको हजुर?
हामी यहाँ सन्त रामपालजी महाराज जुन जगतगुरु हुनुहुन्छ उहाँको अमृतमय प्रवचन सुन्नको लागि हामी यहाँ आएको।
ए, सत्सङ्ग प्रवचन यो भन्नाले यहाँ सधैँ भइरहेको छ कि अरू अरू अन्य अन्य ठाउँमा नि हुन्छ र हजुरले यहाँको चाहिँ यो ठाउँमा भएको लाभ लिन आउनुभयो?
यो धेरै ठाउँमा हुने गर्छ, प्रत्येक शनिबार शनिबार। र यो 100 अश्वमेघ यज्ञ गरे सराबरको चाहिँ पुण्य मिल्छ। यो सबै पापहरू कटनी हुन्छ। जुन हामीले युगौँ युगदेखि जुन हाम्रो शरीरमा चाहिँ पाप भरिएको छ, यो श्रवण गर्नाले, यो अमृतमय प्रवचन श्रवण गर्नाले ती पापहरू सबै नाश भएर जान्छन्। र प्रत्येक ठाउँहरूमा प्रत्येक शनिबार हुन्छ, भिन्न भिन्न ठाउँहरूमा।
हस् हस् त धन्यवाद हजुर। सच्चाइ हजुर। यत्र तत्र सर्वत्र श्रद्धालुहरू, यत्रो सानो सानो बच्चाहरू पनि आइरहेछन्, कोही स्कुले ड्रेसमा छन्। कहाँबाट आएको तिमी नानी, कहाँबाट आएको?
नखु।
नखुबाट। किन आएको तिमी?
सेवाको लागि।
ए, सेवाको लागि। सत्सङ्ग सेवा के भनिने रहेछ। भनेपछि संसारमा ठुलो परिवर्तन हुँदैछ, आध्यात्मिक चेतनाको विकास हुँदैछ, आध्यात्मिक एउटा क्रान्ति हुँदैछ। यो कुरा प्रस्तुत भइसकेको छ, प्रमाणित भइसकेको छ। सन्त रामपालजी महाराजजीको लोकप्रियता दिनानुदिन नेपालमा बढेको हामीले पाइरहेका छौँ। आउस् यहाँसँग निवेदन गर्दै थिएँ कि अघि सन्त रामपालजी महाराजजीको प्रवचन सत्सङ्ग सुन्नको लागि यहाँका स्थानीय बासिन्दामा जुन चाहिँ तीव्र इच्छा भएको र अलि वरपर टाढा टाढाबाट पनि उहाँको अमृत सत्सङ्ग सुन्नको लागि आउने व्यक्तिहरू यहाँ थुप्रो जम्मा हुनु भएको छ, जहाँ सिनियर सिटिजन महिलाहरू थुप्रो भित्र बस्नुभएको छ र उहाँको प्रवचन प्रोजेक्टरबाट देखाइएको हामीले देख्यौँ। हामी भित्र गएर रिपोर्ट गर्नलाई अब सकेनौँ, किनभने अब त्यहाँ भिड बढी भएको कारणले। यस्ता सत्सङ्ग प्रवचन कार्यक्रमहरू प्रत्येक शनिबार टोल टोलमा त्यहाँका सामुदायिक भवन, त्यहाँका विद्यालयहरूमा गरेर एउटा आध्यात्मिक जागृति ल्याउने कार्यक्रम यहाँहरूको रहेछ भन्ने कुरा हामीले बुझ्न पायौँ। धन्यवाद।